नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अल इन वान बिजी युट्युब च्यानलमा। हामी निरन्तर राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तह नगद र प्रशासनको पूर्व योग्यता परीक्षा प्री टेस्ट इक्जामको लागि एकदमै महत्त्वपूर्ण र अति सम्भावित प्रश्नोत्तरहरू समेटेका भिडियो सामग्रीहरू लिएर उपस्थित हुने क्रममा आज पनि हामी तपाईहरु सामु उपस्थित भइसकेका छौँ। आजको हाम्रो भिडियोमा एकदमै महत्त्वपूर्ण र अति सम्भावित प्रश्नोत्तरहरू रहेका छन्। ती प्रश्नोत्तरहरूको हामीले अप्सनसहित लिएर आएका छौँ। हरेक प्रश्नको लागि हामीले तपाईहरुको तयारी थप प्रभावकारी होस् भन्ने उद्देश्यका साथ कमेन्ट गर्नको लागि पनि हामीले तपाईहरुलाई समय पनि छुट्याइदिएका छौँ। यसर्थ तपाईहरुलाई जानकारी भएको प्रश्नको एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोको पहिलो प्रश्नतर्फ लाग्न चाहे। पहिलो प्रश्न रहेको छ, वैष्णव मुद्रा कुन राजाले प्रचलनमा ल्याएका थिए? वैष्णव मुद्रा कुन राजाले प्रचलनमा ल्याएका थिए? अप्सन कमा रहेको छ गुणकामदेव, अप्सन खमा रहेको छ अंशुवर्मा, अप्सन गमा रहेको छ जयप्रकाश मल्ल, अप्सन घमा रहेको छ नरेन्द्र देव। वैष्णव मुद्रा कुन राजाले प्रचलनमा ल्याएका थिए? यो प्रश्नको हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। यी चारवटा अप्सनहरूमध्ये सही अप्सन छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ख अंशुवर्मा। वैष्णव मुद्रा अंशुवर्माको पालामा अंशुवर्माले प्रचलनमा ल्याएका थिए। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, आधुनिक लेखा प्रणाली भन्नाले कुन चाहिँ लेखा प्रणालीलाई बुझिन्छ? आधुनिक लेखा प्रणाली भन्नाले कुन चाहिँ लेखा प्रणालीलाई बुझिन्छ? अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ दोहोरो लेखा प्रणाली, अप्सन खमा रहेको छ एकहोरो लेखा प्रणाली, अप्सन गमा रहेको छ लागत लेखा प्रणाली, अप्सन घमा रहेको छ जिन्सी लेखा प्रणाली। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। यहाँ दिएका अप्सनहरूमध्ये उपयुक्त अप्सनको छनौट गरी कमेन्ट बक्समा पनि राख्नुहोला। त्यसको लागि हामीले 5 सेकेन्डको पनि समय उपलब्ध गराउँदै आएका छौँ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क दोहोरो लेखा प्रणाली। आधुनिक लेखा प्रणाली भन्नाले दोहोरो लेखा प्रणालीलाई बुझिन्छ। त्यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, देहायका मध्ये कुन ग्राहक संरक्षण सिद्धान्त होइन? देहायका मध्ये कुन ग्राहक संरक्षण सिद्धान्त होइन? अप्सन कमा रहेको छ कानुनको सिद्धान्त, अप्सन खमा रहेको छ सुरक्षाको सिद्धान्त, अप्सन गमा रहेको छ वित्तीय ज्ञान तथा सचेतनाको सिद्धान्त, अप्सन घमा रहेको छ दण्डहीनताको सिद्धान्त। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेको अवस्था छ। चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ दण्डहीनताको सिद्धान्त। दण्डहीनताको सिद्धान्त। त्यसैगरी चौथो नम्बरको प्रश्न रहेको छ, निक्षेपलाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन हो? निक्षेपलाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन हो अथवा हुन्? अप्सन कमा रहेको छ विप्रेषण, अप्सन खमा रहेको छ बचत स्तर, अप्सन गमा रहेको छ बजार, अप्सन घमा रहेको छ माथिका सबै। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू दिइसकेका छौँ। यो प्रश्न अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर तपाईहरु सामु राख्न गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै। त्यसैगरी पाँचौं नम्बरको प्रश्न रहेको छ, कर्जा लिएको ऋणी बेपत्ता भएमा वा 90 दिनसम्म सम्पर्कमा नआएमा त्यस्तो कर्जा वा सापटलाई कुन कर्जामा वर्गीकरण गरिन्छ? कर्जा लिएको ऋणी बेपत्ता भएमा वा 90 दिनसम्म सम्पर्कमा नआएमा त्यस्तो कर्जा वा सापटलाई कुन कर्जामा वर्गीकरण गरिन्छ? अप्सन कमा रहेको छ असल, अप्सन खमा रहेको छ खराब, अप्सन गमा रहेको छ कमसल, अप्सन घमा रहेको छ शङ्कास्पद। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि म सही एन्सर तपाईहरु सामु दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ख खराब कर्जा। कर्जा लिएको व्यक्ति बेपत्ता भएमा वा 90 दिनसम्म सम्पर्कमा नआएमा त्यस्तो कर्जा वा सापटलाई खराब कर्जामा वर्गीकरण गरिएको छ। त्यसै गरी छैटौँ नम्बरको प्रश्न रहेको छ, 15औं योजनाले कुल गार्हस्थ उत्पादनमा विप्रेषणको अनुपात कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? 15औं योजनाले कुल गार्हस्थ उत्पादनमा विप्रेषणको अनुपात कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? अप्सन कमा रहेको छ 22.1%, अप्सन खमा रहेको छ 23.1%, अप्सन गमा रहेको छ 24.1%, अप्सन घमा रहेको छ 25.1%। यो प्रश्नको पनि एन्सर जानकारी भएको खण्डमा कमेन्ट अवश्य गर्नुहोला भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। अप्सन क 22.1%। 15औं योजनाले कुल गार्हस्थ उत्पादनमा विप्रेषणको अनुपात 22.1% पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी सातौं नम्बरको प्रश्न रहेको छ, कुनै पनि बैङ्क वा वित्तीय संस्थाले अर्को कुनै बैङ्क वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकृति गर्नु भनी लेखेको पत्रलाई के भनिन्छ? प्रश्न फेरि सुन्नुहोस्। कुनै पनि बैङ्क वा वित्तीय संस्थाले अर्को कुनै बैङ्क वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई के भनिन्छ? अप्सन कमा रहेको छ प्रतीत पत्र, अप्सन खमा रहेको छ विनिमय पत्र, अप्सन गमा रहेको छ आदेश पत्र, अप्सन घमा रहेको छ प्रतिज्ञा पत्र। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। कमेन्ट बक्समा राख्नको लागि तपाईँहरूलाई 5 सेकेन्डको समय पनि मैले उपलब्ध गराइसकेको छु। यसर्थ 5 सेकेन्डभित्र तपाईँहरूले यसको एन्सर दिन सक्नुहुनेछ भन्दै यसको सही एन्सर म दिन गइरहेको छु। यसको एन्सर रहेको छ अप्सन क प्रतीत पत्र, अप्सन क प्रतीत पत्र। त्यसै गरी आठौँ नम्बरको प्रश्न रहेको छ, ट्रेजरी बिल, ट्रेजरी नोट कुन ऋणपत्र अन्तर्गत पर्दछन्? ट्रेजरी बिल, ट्रेजरी नोट कुन ऋण पत्र अन्तर्गत पर्दछन्? अप्सन कमा रहेको छ आय ऋण पत्र, अप्सन खमा रहेको छ सरकारी ऋण पत्र, अप्सन गमा रहेको छ शोध्य ऋण पत्र, अप्सन घमा रहेको छ समसामयिक ऋण पत्र। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यसो गर्नको लागि 5 सेकेन्डको समय पनि हामीले उपलब्ध गराइसकेका छौँ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ख सरकारी ऋण पत्र। त्यसै गरी अर्को नौौँ नम्बरको प्रश्न रहेको छ, 57औँ वर्षमा प्रवेश गरेको राष्ट्रिय वाणिज्य बैङ्कले देहायको मध्ये कुन सेवाको शुभारम्भ गरेको हो? अप्सन कमा रहेको छ स्मार्ट क्युआर टेलर, अप्सन खमा रहेको छ स्मार्ट क्युआर कोड, अप्सन गमा रहेको छ स्मार्ट लकर, अप्सन घमा रहेको छ स्मार्ट फन्ड ट्रान्सफर। अप्सनहरू फेरि सुन्नुहोस्। अप्सन कमा रहेको छ स्मार्ट क्युआर टेलर, अप्सन खमा रहेको छ स्मार्ट क्युआर कोड, अप्सन गमा रहेको छ स्मार्ट लकर, अप्सन घमा रहेको छ स्मार्ट फन्ड ट्रान्सफर। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। अप्सन कमा रहेको छ स्मार्ट क्युआर टेलर। 57औँ वर्षमा प्रवेश गरेको राष्ट्रिय वाणिज्य ब्याङ्कले स्मार्ट क्युआर टेलर सेवा शुभारम्भ गरेको हो। त्यसै गरी 10औँ नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी कहिले गभर्नर पदमा नियुक्त भए? नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी कहिले गभर्नर पदमा नियुक्ति भए? अप्सन कमा रहेको छ विक्रम सम्वत 2076 चैत्र 24 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2077 चैत्र 24 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2076 चैत्र 25 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2077 चैत्र 25 गते। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ भन्दै म यसको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क विक्रम सम्वत 2076 चैत्र 24 गते। त्यसै गरी 11औँ नम्बरको प्रश्न रहेको छ, संस्थाका सञ्चालकहरूले निक्षेपकर्ताको हक हित विपरीत कार्य गरेमा वा यस बैङ्कले माग गरेका कागजातहरू उपलब्ध नगराएमा यस्ता सञ्चालक तथा पदाधिकारीलाई लगाइएको जरिवाना व्यक्तिगत रूपमा तिर्नुपर्ने नेपाल राष्ट्र बैङ्कले बैङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? प्रश्न फेरि सुन्नुहोस्। संस्थाका सञ्चालकहरूले निक्षेपकर्ताको हकहित विपरीत कार्य गरेमा वा यस बैङ्कले माग गरेका कागजातहरू उपलब्ध नगराएमा त्यस्ता सञ्चालक तथा पदाधिकारीलाई लगाइएको जरिवाना व्यक्तिगत रूपमा तिर्नुपर्ने नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? अप्सन कमा रहेको छ दफा 90, अप्सन खमा रहेको छ दफा 95, अप्सन घमा रहेको छ दफा 100, अप्सन घमा रहेको छ दफा 105। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ग दफा 100, अप्सन ग दफा 100। त्यसै गरी 12औं नम्बरको प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दोस्रो संशोधन कहिले भयो? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दोस्रो संशोधन कहिले भयो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2070 चैत्र 12 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2069 माघ 20 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2073 जेठ 18 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2070 चैत्र 18 गते। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। चारवटा अप्सनमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि सही एन्सर म दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क विक्रम सम्वत 2070 चैत्र 12 गते। त्यसै गरी 13औं नम्बरको प्रश्न रहेको छ, कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? अप्सन कमा रहेको छ परिच्छेद 3, अप्सन खमा रहेको छ परिच्छेद 8, अप्सन गमा रहेको छ परिच्छेद 6, अप्सन घमा रहेको छ परिच्छेद 12। यी चारवटा अप्सनहरूमध्ये सही अप्सन कुन हुन सक्छ हजुरहरूले कमेन्ट गर्न पनि सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर आफै दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ख परिच्छेद 8। त्यसै गरी 14औं नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको गठन सम्बन्धमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको गठन सम्बन्धमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? अप्सन कमा रहेको छ दफा 4, अप्सन खमा रहेको छ दफा 14, अप्सन गमा रहेको छ दफा 84, अप्सन घमा रहेको छ दफा 24। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ख दफा 14। त्यसै गरी 15औं नम्बरको प्रश्न रहेको छ, बैङ्किङ कसुर तथा सजाय ऐन 2064 मा जम्मा कति परिच्छेदहरूको व्यवस्था गरिएको छ? बैङ्किङ कसुर तथा सजाय ऐन 2064 मा जम्मा कति परिच्छेदहरूको व्यवस्था गरिएको छ? अप्सन कमा रहेको छ 4, अप्सन खमा रहेको छ 5, अप्सन गमा रहेको छ 9, अप्सन घमा रहेको छ 7। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ख 5 परिच्छेद। जम्मा 5 परिच्छेद रहेका छन्। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 मा जम्मा 5 परिच्छेद रहेका छन्। त्यसै गरी आजको भिडियो अन्तर्गतको अन्तिम प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले आन्तरिक विप्रेषणको कारोबार गर्दा प्रति व्यक्ति कारोबार प्रतिदिन 25,000 सम्म मात्र गर्न सकिने व्यवस्था कहिलेदेखि लागू गरेको हो? नेपाल राष्ट्र बैङ्कले आन्तरिक विप्रेषणको कारोबार गर्दा प्रति व्यक्ति प्रति कारोबार प्रतिदिन 25,000 सम्म मात्र गर्न सकिने व्यवस्था कहिलेदेखि लागू गरेको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2078 फागुन 17 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2078 फागुन 18 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2078 फागुन 19 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2078 फागुन 16 गते। यो प्रश्नको पनि हामीले चारवटा अप्सनहरू राखिसकेका छौँ। चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। त्यसको लागि हामीले तपाईँहरूलाई 5 सेकेन्डको समय उपलब्ध गराइसकेका छौँ। यो समयभित्र तपाईँहरूले सही एन्सर छनौट गरी कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ख विक्रम सम्वत 2078 फागुन 18 गते। नेपाल राष्ट्र बैङ्कले आन्तरिक विप्रेषणको कारोबार गर्दा प्रति व्यक्ति प्रति कारोबार प्रतिदिन 25,000 सम्म मात्र गर्न सकिने व्यवस्था अप्सन ख विक्रम सम्वत 2078 फागुन 18 गते व्यवस्था गरेको हो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आगामी आउने अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट बिदा लिन्छु। हस्त नमस्कार।